जय मसीह यहाँहरू सबैजनालाई आज अर्को एउटा नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत गर्दछु। आशा गर्दछु यहाँहरू सबैजना परमेश्वरले आरामै राख्नुभएको छ। यहाँहरू सबैजना जीवनमा एकदमै स्वस्थ अनि सबै परमेश्वरले भरिपूर्ण आशिषित हजुरहरू हुनुहुन्छ भनी म आशा गर्दछु। र तपाईँहरूको माझमा म निकै नै धेरै नै लामो समयपछि फेरि तपाईँहरूको माझमा म आज उपस्थित भएको छु। छोटो बाइबलीय सन्देश लिएर म तपाईँहरूको माझमा आज म आएको छु र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र यदि तपाईँले बिचमै छोड्नुभयो भने, तपाईँले आधी अधुरो कुरा मात्र सुन्नुभयो भने यहाँले भिडियोको मुख्य उद्देश्य भन्न खोजेको यहाँले सन्देश बुझ्न सक्नुहुन्न। त्यसैले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र भिडियोमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको लाइक पनि यहाँहरूले गर्न सक्नुहुनेछ। आजको शीर्षक रहेको छ, तपाईँहरूले आफैले शीर्षक थम्बनेल हेरेर पनि यहाँले थाहा पाइसक्नुभयो होला म आज कुन विषयमा बोल्न गइरहेको छु। यहाँले शीर्षक थाहा पाइसक्नु भएको छ। आजको शीर्षक रहेको छ, तपाईँ जीवनमा ढिलो हुनुभएको छैन, तपाईँ परमेश्वरको योजनामै हुनुहुन्छ। तपाईँलाई लाग्छ होला परमेश्वरको योजनाभन्दा त म बाहिर छु होला, उहाँको योजना मेरो जीवनमा छैन होला, भए तापनि किन पुरा भइरहेको छैन त भने तपाईँले सोच्नु भएको होला। त्यो हामीले गलत सोचाइ हो। उहाँको योजना हाम्रो जीवनमा सधैँ रहन्छ। बिना योजना, उहाँको उद्देश्य बिना यस संसारमा कोही पनि मानिस उहाँले बनाउनु भएको छैन। हरेकको जीवनमा एउटा एउटा योजना हुन्छ र त्यो योजना हामीले चाहिँ थाहा पाउन सक्नुपर्छ। र त्यो योजना कसरी थाहा पाउने भन्दाखेरि उहाँसँग निरन्तर लाग्नु पर्यो, उहाँको वचनमा हामीले पढ्न पर्यो, उहाँको वचन पढेर हामीले पालन गरेर हाम्रो जीवनमा लागू गर्नु पर्यो र हामीले साथसाथै हाम्रो प्रार्थनाको जीवन पनि हाम्रो जीवनमा हुनु एकदमै आवश्यकता छ। र परमेश्वरको समय चाहिँ कहिले पनि ढिलो र चाँडो हुँदैन। हामीलाई लाग्छ होला परमेश्वरले चाहिँ मलाई ढिलो गर्नुभएको छ, योजना थाहा छैन, म के गरौँ भनेर तपाईँ भौतारिरहनु भएको छ भने तपाईँ गलत सोचिरहनु भएको छ। उहाँको समय छिटो पनि हुँदैन, ढिलो पनि हुँदैन। उहाँको समय उहाँकै समयमा हुन्छ। हामीले मानिसले को समयमा हामीले दाँजेर तुलना गरेर मानिसको समय र परमेश्वरको समय एक नासको हुँदैन। हामीले सोच्छौँ होला हाम्रो जीवनमा हामीले चाहेको समयमा, हामीले भनेकै टाइममा पुरा हुन हामीले खोज्दछौँ। हाम्रो कुराहरू, हामीले परिस्थिति, हामीले खोजेको कुराहरू, हामीले गर्न चाहेको कुराहरू पुरा हुन् भन्ने हाम्रो इच्छा हुन्छ। तर परमेश्वरको योजना अलग भइरहेको हुन्छ। र कतिपय समय चाहिँ किन चाहिँ उहाँको हामीले जीवनमा योजना थाहा नपाउनु पनि कारण पनि आज परमेश्वरले गर्न लगाउनु भएको काममा हामी नलागेर र हामी अन्तै अन्यत्र हामी हिँडेको कारणले गर्दाखेरि पनि उहाँको समय आउनलाई ढिलो भएको हुन सक्दछ। र त्यसै गरी तपाईँलाई म एउटा वचनको खण्डबाट पनि देखाउन चाहन्छु। भजन सङ्ग्रह 27:14 यसरी लेखिएको छ। यहाँले म सँगसँगै तपाईँले खोल्न सक्नुहुनेछ। भजन सङ्ग्रह 27:14। यहाँ यसरी लेखेको छ, परमप्रभुको प्रतीक्षा गर, बलिया हौ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। यहाँ भन्नुभएको छ कि बाइबलले, यहाँ परमेश्वरको वचनले के भन्नुभएको छ भन्दाखेरि परमप्रभुको प्रतीक्षा गर, बलिया हौ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुको प्रतीक्षा गर। यहाँ चाहिँ हामीले चाहिँ उहाँको समयलाई हामीले कुर्न सक्नु पर्यो, प्रतीक्षा गर्न सक्नु पर्यो। आज हामी आफ्नै समयमा हामीले आफै सोचेर गरिरहेका छौँ भने यही नै होला परमेश्वरको उद्देश्य, मेरो जीवनमा उहाँले के गर्न चाहनुभएको योजना के हो, त्यही नै होला भनेर हामीले आफ्नै सुरले आफ्नै ढङ्गले हामीले विभिन्न थरी कामहरू गरिरहेका हुन्छौँ, त्यो हुँदैन। यहाँ भन्नुभएको छ परमप्रभुको प्रतीक्षा गर, उहाँको प्रतीक्षा गर्नु पर्यो, उहाँलाई सोध्नु पर्यो, हामीले उपवास बस्नु पर्यो, दैनिक प्रार्थनामा हामी लागु पर्नु पर्यो र वचनको खण्डहरू हामीले हेर्नु पर्यो, पढ्न पर्यो र पढेर मात्र हुँदैन, हामीले पालन पनि गर्न सक्नु पर्यो। त्यसपछि मात्र उहाँको प्रतीक्षा हामीले गऱ्यौँ भने र उहाँले चाहिँ हामीलाई काम गर्न हामीले पाउँ, उहाँले हाम्रो जीवनमा काम गर्न पाउनुहुन्छ। त्यसै उहाँले हाम्रो जीवनमा काम गर्न चाहनुहुन्छ। यदि हामी उहाँमा समर्पण छैनौँ भने, उहाँसँग हामी रहेका छैनौँ भने उहाँले कसरी काम गर्न सक्नुहुन्छ? त्यस कारणले हामी उहाँसँग रहनु पर्यो र उहाँको समयलाई प्रतीक्षा पनि हामीले गर्न सक्नुपर्छ। र तिम्रो हृदय चाहिँ साहसिलो हो। उहाँले चाहिँ हामीलाई डर अनि एउटा हुन्छ नि हुँदैन होला।
भन्ने आशामा हामी होइन, हुन्छ। उहाँले मेरो समय, उहाँले संसारमा मलाई पठाउनु भएको कारण केही न केही छ। म उहाँको उद्देश्य पुरा गर्न, उहाँको योजना पुरा गर्न यो संसारमा आएको हुँ। उहाँले पुरा गर्नुहुन्छ नै हुन्छ एक दिन भनेर हामी साहसिलो भएर, दरिलो भएर हाम्रो हृदयमा हामीले सोच्यौँ भने, हामीले हृदय त्यो अटोट लिएर हामीले हिँड्यौँ भने उहाँले हाम्रो जीवनमा उहाँको उद्देश्य के छ उहाँले एक दिन पुरा अवश्य गर्नुहुन्छ। तपाईँहरू चाहिँ आज हामी निराशा छौँ, हामीले आज किन हाम्रो मनमा खुसी छैन, आज शान्ति छैन, किन भन्दाखेरि चाहिँ हामीले उहाँको योजना थाहा नपाएर हो। आफ्नै सुरमा हामीले आफ्नै ढङ्गमा हामीले आफ्नै जीवनमा हामीले आफ्नै तरिकाले हामीले जिरहेको कारणले गर्दाखेरि आज कतिपय समयमा निराशापन ल्याउँदछ र हामीले परमेश्वरमा हामी अगाडि पनि बढ्न सक्दैनौँ, उहाँको कामहरू गर्न सकिरहेको हुँदैनौँ। त्यसैले उहाँको प्रतीक्षा गर्नुहोस्, उहाँको समयलाई कुर्नुहोस्। तपाईँ कहिले पनि ढिलो हुनुभएको छैन। तपाईँ निरन्तर निरन्तर लागि परिरहनुहोस्। उहाँको योजना कसैको जीवनमा उहाँले छिट्टै काम गर्नुहुन्छ, कसैले ढिलो काम गर्न उहाँले सक्नुहुन्छ। उहाँको समय र हाम्रो समय मिल्दैन। त्यसै कारणले गर्दाखेरि हामीले उहाँलाई प्रतीक्षा, उहाँको समयलाई हामीले प्रतीक्षा गर्नु एकदमै आवश्यकता पर्दछ। र अर्को हामीसँग अरूसँग तुलना गर्दा चाहिँ हामीले शान्ति हराउँदछ। अरूको चाहिँ यदि छिटो भयो, अरूको चाहिँ उनीहरूले परमेश्वरको कामहरू गरिरहेका छन्, फलानाले त्यस्तो गरिरहेको छ, उसले त्यस्तो गरिरहेको छ, त्यो मान्छेले किन, त्यो मान्छेलाई त परमेश्वरले चलाउनु भएको होला, मलाई किन चलाउनु भएन होला, मेरो चाहिँ किन थाहा भएन, मैले के गर्ने होला भनेर तपाईँले सोच्नुहुन्छ। त्यो हामीले अरूसँग तुलना गऱ्यौँ भने हामीलाई चाहिँ निराशा ल्याउँदछ, हाम्रो चाहिँ शान्ति चाहिँ हाम्रो भङ्ग गर्दछ। किन हामी सबै मानिस एउटै उद्देश्यको लागि बनिएको हुँदैन। उहाँले हरेक मानिसलाई भिन्न भिन्न कामको लागि, भिन्न भिन्न योजनाको लागि बनाउनु भएको छ, यो संसारमा पठाउनु भएको छ। त्यस कारणले गर्दाखेरि कसैको ढिलो हुन्छ, कसैको चाँडो हुन्छ। हामीले चाहिँ अरूसँग तुलना गर्नु हामीले मिल्दैन। अरूलाई हामीले हेरेर उनीहरूसँग तुलना गरेर केही उनीहरूको जीवनमा त्यही काम, उहाँको योजना के छ फरक फरक हुनसक्छ। कसैको होला हामीले उहाँको फुल टाइम उहाँको सेवाकाई गर्ने, उहाँ परमेश्वरको काम गरेर सेवाकाई अब गर्ने उहाँको कसैको योजना होला, परमेश्वरले राख्नुभएको कसैको होला। हामीले दैनिक जीवनमा हामी हरेक काम गरे तापनि हामीले उहाँको काम गर्न सक्ने, उहाँको सुसमाचार सुनाउन सक्ने, कसरी हुन्छ परमेश्वरको सेवाकाई गर्न सक्ने भिन्न भिन्न योजनाहरू हरेक मानिसलाई परमेश्वरले अलग अलग दान अनि वरदान दिनुभएको हुन्छ। र हामीले यदि अरूसँग तुलना गऱ्यौँ भने हामी चाहिँ आफै विश्वासी हुन्छ, शान्ति हराउँछ र परमेश्वरले चाहनुभएको, गर्न चाहनुभएको काम पनि उहाँ पुरा हुँदैन। हामी निराशा अनि एकदमै गनगनाउन थाल्यौँ भने, यो भएन त्यो भएन भने त्यस्तो गर्न थाल्यौँ भने उहाँको योजना हाम्रो जीवनमा पुरा हुन सक्दैन। त्यसै कारणले तपाईँले धैर्य गर्न, प्रतीक्षा गर्न सक्नु पर्यो र उहाँको समय, परमेश्वरको समयलाई तपाईँले ख्याल गर्नुपर्छ। आफ्नो समय हामीले आफूले सोचेको समयमा कहिले पनि कुराहरू पुरा नहुन सक्दछ। त्यस कारणले गर्दाखेरि तपाईँ जीवनमा ढिलो हुनुभएको छैन। उहाँले चाहिँ तपाईँ निराशा नहुनुहोस्। उहाँले तपाईँको जीवनमा केही न केही उद्देश्य, जीवनमा उहाँको योजना छ, तपाईँले खोज्न मात्र आवश्यकता छ। र तपाईँले जुन दिन थाहा पाउनुहुनेछ त्यो दिनदेखि तपाईँ निरन्तर लागु पर्नुहुनेछ र त्यस दिनदेखि तपाईँ कहिले पनि पछाडि फर्केर हेर्नुहुने छैन। र परमेश्वरको ढिलाइ हुनु भनेको चाहिँ उहाँले हामीलाई अस्वीकार गर्नुभएको होइन। उहाँले चाहिँ हामीलाई उहाँको कामदेखि उहाँले अब नगर्ने, यसको जीवनमा मैले अब काम गर्दिनँ होला, म यो मानिसलाई चलाउन चाहनुहुन्न भनेर उहाँले कहिले पनि भन्नु हुँदैन। उहाँले हरेक प्रत्येक मानिसलाई उहाँले चलाउन चाहनुहुन्छ। आज हामीलाई लाग्छ होला कोही मान्छे गरिब छ, कसैले को आर्थिक अवस्था कमजोर छ, कसैको धनी अब आर्थिक अवस्था बढी छ र त्यस भएकोले हामीलाई लाग्छ होला कि जो पढे लेखेको छ, आर्थिक अवस्था सम्पन्न छ र जो बुद्धिजीवी छ त्यसले मात्र परमेश्वरको काम गर्न सक्छ, त्यस्तो मानिससँग मात्रै परमेश्वरको योजना अनि उद्देश्य हुन्छ होला जस्तो तपाईँ हामीमा लाग्दछ भने त्यो गलत सोचाइ हो। परमेश्वरको योजना हरेकको जीवनमा हुँदछ, चाहे त्यो धनी होस् चाहे गरिब होस्, कुनै पनि, चाहे पढेको होस् चाहे नपढेको होस्, उहाँले आफआफ्नो उहाँको इच्छा अनुसारले उहाँले हरेकलाई चलाउनुहुन्छ। र त्यो थाहा पाउनलाई चाहिँ कसरी चाहिँ हामी परमेश्वरको योजनामा हिँड्ने भन्नको लागि आज तपाईँले मैले आज एकदमै परमेश्वरको नजिक अनि उहाँको अगाडि जानुपर्नेछ र उहाँसँग समय व्यतीत गर्नुपर्नेछ। र तपाईँले परमेश्वरसँग समय व्यतीत गर्नु भनेको उहाँको लागि बाइबल पढ्नु, वचन पढ्नु, उहाँमा नै मग्न रहनु, तब मात्र थाहा पाउनुहुनेछ तपाईँले आज मैले के गर्नुपर्ने हो, परमेश्वरको योजना के छ, कसरी चाहिँ मैले परमेश्वरको काम गर्ने भनेर तपाईँले थाहा पाउनुहुन्छ। हामी यो संसारमा त्यतिकै आएका होइनौँ। हामी यो संसारमा हाम्रो जन्म हुन्छ, हामीले उमेर बढ्दै गएपछि हामी जवान हुन्छ, हामी आफ्नो काम गर्छौँ, आफ्नो परिवार हुन्छ, त्यसपछि बुढो होइन्छ, त्यसपछि मर्ने काम मात्र होइन। त्यो मात्र त्यसको लागि मात्र परमेश्वरले हामीलाई यहाँ यो संसारमा पठाउनु भएको होइन। उहाँको उद्देश्यलाई पुरा गर्न, उहाँको प्रमुख उद्देश्यलाई पुरा गर्नलाई उहाँले हामीलाई पठाउनु भएको हो। र चाहिँ मलाई लाग्छ यो एउटा योजना चाहिँ सबैमा लागू हुन्छ। त्यो चाहिँ हो उहाँको सुसमाचार सुनाउनु। परमेश्वरको सुसमाचार सुनाउनु चाहिँ सबैको विश्वासीको जीवनमा उहाँले दिनुभएको एउटा काम हो। त्यो चाहिँ हामीले पुरा गर्नुपर्दछ। हामी जुनसुकै ठाउँमा जहाँ गए तापनि हामीले पुरा गर्नुपर्ने आवश्यकता हुँदछ। त्यो चाहिँ पक्कै, त्यो चाहिँ एउटै कुरा तपाईँले थाहा चाहिँ आजबाट पाउनुहोस् कि सुसमाचार सुनाउनु र उहाँका राजदूत हुनको लागि चाहिँ उहाँको काम गर्ने उहाँका सेवकहरू हुनलाई चाहिँ उहाँले सबैलाई छान्नुभएको हो। तपाईँले सोच्नुहोला पास्टर अगुवाले अथवा कोही तोकिएको व्यक्तिले मात्र सुसमाचार सुनाउने, त्यो होइन। हामीले हरेकजनाले परमेश्वरलाई विश्वास गरिसकेपछि र आफू पनि बचेपछि हामीले अरूलाई पनि बचाउनु पर्ने त्यो काम चाहिँ त्यो उहाँले सबैलाई दिनुभएको हो। त्यो योजना चाहिँ एउटा योजना हामीले थाहा त्यो पाउनै पर्छ। त्यो चाहिँ हाम्रो काम हो, उहाँले अराउनु भएको काम हो, परमेश्वरले हामीलाई दिनुभएको एउटा काम हो, उद्देश्य हो। र उहाँले जाओस्, उहाँको वचनमा पनि भनिएको छ, जाओ संसारमा चेला बनाओ र पिता पुत्र अनि पवित्र आत्मा नाममा बप्तिस्मा दियो, सुसमाचार सुनाओ भनेर उहाँले येशूले त्यो आज्ञा दिनुभएको त्यो काम हो, त्यो चाहिँ पुरा गर्नु पर्यो। त्यो पनि एउटा योजना हो उहाँको। त्यो योजना चाहिँ तपाईँले थाहा पाउनै पर्छ। यो चाहिँ ग्यारेन्टी साथ हो कि उहाँले चाहिँ तपाईँलाई चाहिँ यो काम दिनुभएको छ, यो काम चाहिँ पुरा गर्नुपर्दछ। यो काम चाहिँ अब फुल टाइम यसै मात्र लागि पर्ने होइन। तपाईँले हरेक आफ्नो काम गरिरहनु भएको कामलाई छोडेर तपाईँले गर्नु पर्दैन। तपाईँले आज जुन ठाउँमा हुनुहुन्छ, जुन काम गर्दै हुनुहुन्छ, त्यस ठाउँमा पनि तपाईँले सुसमाचार सुनाउन सक्नुहुनेछ। आज साथीभाइ बनाएर हुन्छ कि कसैसँग नयाँ ठाउँमा गएर हुन्छ कि कसरी हुन्छ, तपाईँले आफ्नो तरिकाले सुसमाचार सुनाउन सक्नुहुन्छ। त्यो योजना चाहिँ तपाईँले पक्रिराख्नुहोस्, यो चाहिँ उहाँले दिनुभएको काम हो। र अरू योजना पनि हुन्छन्, परमेश्वरले हरेकलाई अलग अलग तरिका उहाँको कामहरू विभिन्न हुन्छन्, उहाँको योजना विभिन्न थरी हुन्छ। त्यो थाहा पाउन तपाईँले उहाँसँग समय बढी व्यतीत गर्नु पर्यो, प्रार्थना गर्नुहोस्, उपवास गर्नुहोस्, बाइबल पढ्नुहोस् र तपाईँले अझै गहिराई रूपमा तपाईँले बुझ्दै जानुहुनेछ। र परमेश्वरले तपाईँलाई उहाँको महान उद्देश्य योजना तपाईँको जीवनमा के राख्नु भएको छ उहाँले पुरा गर्नुहुनेछ। प्रतिज्ञा उहाँले योजना दिनु अघि चाहिँ तपाईँलाई तयार पार्नुभएको छ। उहाँले चाहिँ के योजना राख्नुभएको छ, कस्तो योजना राख्नुभएको छ, त्यो त उहाँलाई मात्रै थाहा छ नि, हामीलाई थाहा छैन। हामीलाई त कहिले थाहा हुन्छ, उहाँले जब प्रकट गर्नु तब थाहा हुन्छ। किन ढिलो भएको भन्दाखेरि कहिलेकाहीँ चाहिँ उहाँले हामीलाई तयार गर्नुभएको पनि हुन सक्दछ। किनभने तयारी त हुनु पर्यो नि, यतिको बिना तयारी बिना त उहाँले योजना देखाउनु हुँदैन। पहिला उहाँले येशू ख्रीष्ट पनि आफै संसारमा आएर कन्या मरियमको गर्भधारण भएर जन्मिएर अनि यस संसारमा आउनुभयो र उहाँ आउन साथ 20, 22, 21 वर्ष म जवान भइहालेँ, म गरिहाल्छु, अब म सकिहाल्छु, बोल्न सक्छु। उहाँले त प्रचार त उहाँले 12 वर्षको उमेरदेखि नै गर्नुभएको थियो, तर किन उहाँले 30 वर्षको उमेर छान्नुभयो त, 30 वर्षपछि किन सेवकाई गर्नुभयो त भन्दाखेरि उहाँको समय आएको थियो त्यतिखेर र आफ्नो समयमा उहाँले गर्नुभयो। उहाँ तयारी हुनुभयो, उहाँ आत्मामा तयारी हुनुभयो, उहाँ शारीरिक रूपमा, मानसिक रूपमा अनि हरेक रूपमा उहाँ तयारी भइसकेपछि मात्र अनि परमेश्वरको त्यो योजनालाई पुरा गर्नलाई, संसारमा आउनुभएको योजना पुरा गर्नलाई उहाँ हिँड्नुभयो। त्यसै गरी हामीलाई पनि उहाँले तयारी गरिराख्नु भएको हुन सक्दछ। किन ढिलो भयो, कहिलेकाहीँ समय अलिक बढी गएको जस्तो लाग्छ होला हामीलाई, धेरै समय भइसक्यो मैले विश्वास गरेको, मैले त यति वर्ष 20-22 वर्ष धेरै नै कति वर्ष भइसक्यो, लामो समय भयो, तब पनि मैले परमेश्वरको योजना थाहा पाउन सकिरहेको छैन भन्दाखेरि उहाँको योजना चाहिँ एकदमै महान छ, शक्तिशाली छ। त्यसै कारणले कहिलेकाहीँ उहाँले हामीलाई तयारी पनि गरिरहनु भएको हुन सक्दछ। यो कामको लागि यो व्यक्ति तयार गर्नु हुन सक्छ कि सक्दैन, यसलाई मैले तयारी गर्नुपर्छ भनेर उहाँले हामीलाई त्यो एउटा विद्यार्थी जीवनमा पनि पहिला पढाइ सकेपछि वर्षभरि पढाइ तयारी गरेर लास्टमा फाइनल एक्जामको लागि तयार गर्ने हो नि त। त्यसै कारणले गर्दाखेरि तयारी अवस्था दिनदिनै हामी स्कुलमा जान्छौँ, पढ्छौँ। त्यो किन तयारी गरेको भन्दाखेरि हामीलाई चाहिँ फाइनल एक्जाम लास्टको एक्जाममा हामीले परीक्षामा राम्रो गर्न सकौँ भनेर हामीले तयारी गरेको हो नि त। त्यसै कारणले गर्दाखेरि उहाँले पनि हामीलाई आत्मिक रूपमा अनि तयारी गर्दै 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 लानुहुन्छ र जब उहाँको समय आउँछ तब मात्र उहाँले हामीलाई प्रकट गराउनुहुनेछ। र उहाँको समय थाहा पाउनको लागि चाहिँ तपाईँले निरन्तर उहाँसँग समय व्यतीत गर्नु।
हो, तपाईँको योजना के छ मेरो जीवनमा, तपाईँले यहाँ आफूलाई परमेश्वरको अगाडि रहिकन यहाँले भन्न सक्नुहुनेछ। हुन्छ, म आजको भिडियोबाट अब यहाँको माझबाट म आज यस भिडियोबाट बिदा लिन चाहन्छु। भिडियोलाई कस्तो लाग्यो यहाँले तल कमेन्ट गर्न सक्नुहुनेछ र तपाईँले भिडियो लाइक गर्नुभएको छ भने लाइक गर्नुहोस् र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। र भिडियोलाई अन्त्य गर्नुभन्दा अगाडि म तपाईँको माझमा केही कुरा राख्न चाहेँ। यस सेवकाईको लागि, यस सुसमाचार कार्यको लागि, यस परमेश्वरको कार्यको लागि अझ धेरै माझमा फैलियोस्, धेरै मानिसको ठाउँ पुगोस् भने तपाईँको इच्छा योजना, परमेश्वरको इच्छा योजनालाई पुरा गर्न तपाईँद्वारा चाहनुहुन्छ भने तपाईँले स्क्रिनमा दिइराखेको क्युआर कोड छ, त्यहाँ पनि यस सेवकाईको लागि सहयोग गर्न सक्नुहुनेछ। हुन्छ, धन्यवाद भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभएको निम्ति। र आजको भिडियोबाट म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।